नमस्कार, सम्पूर्णमा नमस्कार। ल अगाडि बढौँ आजको सेसनमा। तलका मध्ये कुन नेतृत्वमा निर्णय प्रक्रिया प्रजातान्त्रिक र प्रभावकारी हुन्छ? तलका मध्ये कुन नेतृत्वमा निर्णय प्रक्रिया प्रजातान्त्रिक र प्रभावकारी हुन्छ भनेको छ प्रश्नले। अप्सन ए निरङ्कुश नेतृत्व, अप्सन बी प्रजातान्त्रिक नेतृत्व, अप्सन सी स्वतन्त्र नेतृत्व, अप्सन डी माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ प्रजातान्त्रिक नेतृत्व। निर्णय प्रक्रिया नेतृत्वमा निर्णय प्रक्रिया प्रजातान्त्रिक र प्रभावकारी हुन्छ। तलका मध्ये कुन नेतृत्वमा भनेको छ, कुन नेतृत्वमा हुन्छ त? प्रजातान्त्रिक नेतृत्वमा प्रभावकारी हुन्छ। प्रश्न नम्बर 2, विवादित कुरामा आपसी समझदारीको विकास गर्न मिलनबिन्दु पहिचान गर्नका लागि कुन बढी उपयोगी हुन्छ? विवादित कुरामा आपसी समझदारीको विकास गर्न मिलनबिन्दु पहिचान गर्नका लागि कुन बढी उपयोगी हुन्छ भनेको छ। अप्सन ए प्रश्न उत्तर, अप्सन बी छलफल, अप्सन सी वाद विवाद, अप्सन डी प्रवचन। यो अलि मौखिक प्रश्न पनि छ। विवादित कुरामा आपसी समझदारीको विकास गर्न भनेको छ, मिलनबिन्दु पहिचान गर्नका लागि कुन बढी उपयोगी हुन्छ त? यस प्रश्नको राइट एन्सर के हुन्छ? छलफल। छलफलले के गर्छ? समाधान निकाल्छ, आपसी समझदारीको विकास गर्छ छलफल भयो भने मात्र। प्रश्न नम्बर 3, शिक्षकको सङ्ख्या कम हुँदा पनि प्रयोग गर्न सकिने शिक्षण कुन हो भनेको छ। कसको सङ्ख्या कम हुँदा त? शिक्षकको सङ्ख्या कम हुँदा पनि प्रयोग गर्न सकिने शिक्षण कुन हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण, अप्सन डी मिश्रित शिक्षण। शिक्षकको सङ्ख्या कम हुँदा पनि प्रयोग गर्न सकिने शिक्षण कुन हो भनेको छ। यस प्रश्नको राइट एन्सर रहेको छ, यस प्रश्नको राइट एन्सर के रहेको छ त? बहुकक्षा शिक्षण। यस प्रश्नको राइट एन्सर रहेको छ बहुकक्षा शिक्षण हो। प्रश्न number option B right answer रहेको छ। प्रश्न नम्बर 4 रहेको छ, गाउँ नगर शिक्षा योजना स्वीकृति गर्ने निकाय कुन हो? गाउँ नगर योजना स्वीकृति गर्ने निकाय कुन हो भनेको छ। अप्सन ए जिल्ला सभा, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी गाउँ नगर सभा, अप्सन डी स्थानीय शिक्षा अधिकृत। गाउँ नगर शिक्षा योजना स्वीकृत गर्ने यो कसले गर्ने भयो त? गाउँ नगर सभाले नै गर्न भयो। नगर शिक्षा योजना, गाउँ शिक्षा योजना स्वीकृत गर्ने निकाय भनेको गाउँ नगर सभा नै हो। प्रश्न नम्बर 5, पाठ्यक्रम भनेको कलाकार, पाठ्यक्रम भनेको कलाकार शिक्षक हो, हातको एउटा औजार हो जसको माध्यमबाट उसले आफ्नो स्टुडियो भित्र कक्षा पदार्थहरूलाई आफ्नो विचारमा परिवर्तन गर्दछ। यो भनाइ कसको हो? अब कलाकार त्यसो पछि स्टुडियोको कुरा गर्ने बित्तिकै यो भनाइ कसको हुने भयो त? कसको हुने भयो? यो भनाइ कसको हो? Option B, option B. यो भनाइ कसको हो त? टाइपिङमा मिस्टेक भएको छ। कसको हो त यो भनाइ? क निगम, क निगमको हो यो, क निगम। पाठ्यक्रम भनेको कलाकार हो, स्टुडियो हो भन्ने बित्तिकै सिधै हामीले कहाँ जाने हो? Cunningham. Option B right answer रहेको छ। अप्सन बी राइट एन्सर रहेको छ, कनिगमको हो यो भनाइ। प्रश्न नम्बर 6, शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण अनुसार, शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण अनुसार शैक्षिक उद्देश्यका तहहरू कतिवटा छन् भनेको छ। शैक्षिक उद्देश्यका तहहरू कतिवटा छन् त? 3वटा रहेका छन्। कतिवटा? 3वटा रहेका छन्। सरी, यस प्रश्नको राइट एन्सर हुन्छ 6वटा रहेका छन्। अप्सन ए राइट एन्सर रहेको छ। शैक्षिक उद्देश्यका तहहरू 6वटा रहेका छन्, 3वटा होइन कि 6वटा हो। प्रश्न नम्बर 7, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो भनेको छ। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? अप्सन ए राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, अप्सन बी राष्ट्रिय शिक्षा नीति 2076, अप्सन सी विद्यालय क्षेत्र सुधार योजना, अप्सन डी शिक्षा ऐन 2028 तथा नियमावली 2059। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो भनेको छ। यसको मूल दस्तावेज हो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 8, पाठ्यक्रम एक पाठ्यपुस्तक अनेक भन्ने मान्यतासँग तलका मध्ये कुनसँग सम्बन्धित छ? पाठ्यक्रम एक पाठ्यपुस्तक अनेक भन्ने मान्यतासँग तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए बहुपाठ्यक्रम, अप्सन बी बहुपाठ्यपुस्तक, अप्सन सी पाठ्यपुस्तक, अप्सन डी बहुसिकाई प्रक्रिया। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ। अप्सन बी रहेको छ, बहुपाठ्यपुस्तक रहेको छ। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 9, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा कुल पाठ्यघण्टा कति रहेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा कुल पाठ्यघण्टा कति रहेको छ? 24 पाठ्यघण्टा, 26 पाठ्यघण्टा, 28 पाठ्यघण्टा, 32 पाठ्यघण्टा। कति रहेको छ त? कति रहेको छ? 32 पाठ्यघण्टा रहेको छ। अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 10, सिकाइ सहजीकरणको क्रममा कक्षामा बढी होहल्ला हुने विधि भनेर कुन विधिलाई चिनिन्छ? सिकाइ सहजीकरणको क्रममा कक्षामा बढी होहल्ला हुने विधि भनेर कुन विधिलाई चिनिन्छ? अप्सन ए समस्या समाधान विधि, अप्सन बी प्रवचन विधि, अप्सन सी प्रदर्शन विधि, अप्सन डी छलफल विधि। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, छलफल विधि रहेको छ। अप्सन डी छलफल विधि रहेको छ। प्रश्न नम्बर 11, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखलाई कसले नियुक्ति गर्दछ? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखलाई कसले नियुक्ति गर्दछ? नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, लोकसेवा आयोग। कसले नियुक्ति गर्दछ त? नेपाल सरकारले नियुक्ति गर्दछ। अप्सन ए राइट एन्सर रहेको छ, नेपाल सरकारले नियुक्ति गर्दछ। प्रश्न नम्बर 12, एक पाठ्यघण्टा बराबर कति कार्यघण्टा हुन्छ भनेको छ। एक पाठ्यघण्टा बराबर कति कार्यघण्टा हुन्छ? 22 घण्टा, 26 घण्टा, 32 घण्टा, 26 घण्टा। कति हुन्छ त? 32 घण्टा हुन्छ। एक पाठ्यघण्टा बराबर कार्यघण्टा कति हुन्छ त? 32 हुन्छ। प्रश्न नम्बर 13, मूल्याङ्कनका क्षेत्र मार्क एम ड्रमले लेटर ग्रेडिङ प्रणालीको प्रयोग कहिले गरेका थिए? लेटर ग्रेडिङको प्रयोग कहिले गरेका थिए भनेको छ। लेटर ग्रेडिङ प्रणालीको प्रयोग कहिले गरेका थिए? मूल्याङ्कनका क्षेत्र मार्क एम ड्रमले कहिले प्रयोग गरेका थिए त? सन् 1785 मा गरेका थिए। अप्सन बी राइट एन्सर रहेको छ, 1785 मा। प्रश्न नम्बर 14, विद्यार्थीहरूको मौलिक, सृजनशील तथा समालोचनात्मक क्षमताको परीक्षण गर्नका लागि कस्ता प्रश्न बढी उपयोगी मानिन्छन्? विद्यार्थीहरूको मौलिक, सृजनशील तथा समालोचनात्मक क्षमताको परीक्षण गर्नका लागि कस्ता प्रश्न बढी उपयोगी मानिन्छन्? यो धेरैले त अब यो सजिलै तरिकाले भन्न सक्नुहुन्छ। विषयगत प्रश्नमा त्यहाँ मौलिकता हुन्छ हैन, मौखिकता कुरा के हुन्छ त? लेखिन्छ, त्यही भएर विषयगत प्रश्न बढी उपयोगी मानिन्छ। प्रश्न नम्बर 15, आन्तरिक एकरूपताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो भनेको छ। आन्तरिक एकरूपताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो? अप्सन ए परीक्षण पुनः परीक्षण विधि, अप्सन बी समानान्तर प्रारूप विधि, अप्सन सी अर्धविभाजन विधि, अप्सन डी कुडर रिचार्डसन विधि भनेको छ। यस प्रश्नको राइट एन्सर रहेको छ समानान्तर प्रारूप विधि रहेको छ। आन्तरिक एकरूपताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि समानान्तर प्रारूप विधि। प्रश्न नम्बर 16, मूल्याङ्कनको स्वरूप कस्तो प्रकृतिको हुन्छ? परिमाणात्मक, गुणात्मक, माथिका दुवै, कुनै पनि होइन। मूल्याङ्कनको स्वरूप कस्तो प्रकृतिको हुन्छ त? मूल्याङ्कनको स्वरूप परिमाणात्मक पनि हुन्छ, गुणात्मक पनि हुन्छ, त्यसैले माथिका सबै। प्रश्न नम्बर 17, कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन कुन हो? पत्र पत्रिका, शिक्षक डायरी, अभिलेख, अन्तर्वार्ता। कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन, सबैभन्दा उत्तम साधन हो, सबैभन्दा उत्तम साधन के हो त? अन्तर्वार्ता हो। सबैभन्दा उत्तम साधन के रहेको छ त? अन्तर्वार्ता रहेको छ। प्रश्न नम्बर 18, शिक्षण सिकाइ सहजीकरणको अभिन्न अङ्गको रूपमा कुन अनुसन्धानलाई लिइन्छ? शिक्षण सिकाइ सहजीकरणको अभिन्न अङ्गको रूपमा कुन अनुसन्धानलाई लिइन्छ? घटना अध्ययन, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्राज्ञिक अनुसन्धान। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, कार्यमूलक अनुसन्धान रहेको छ। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 19, अनुसन्धान कार्यमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोतमा कुन पर्दछ भनेको छ? सर्वेक्षण, अवलोकन, अन्तर्वार्ता, माथिका सबै। अनुसन्धान कार्यमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोतमा कुन पर्दछ? कुन पर्दछ त? माथिका सबै पर्दछन्। सर्वेक्षण पनि पर्दछ, अवलोकन पर्दछ, अन्तर्वार्ता पर्दछ, माथिका सबै पर्छन्। प्रश्न नम्बर 20, विद्यालय स्तरको शैक्षिक तथ्याङ्क अन्तिममा कसले प्रकाशन गर्दछ? विद्यालय स्तरको शैक्षिक तथ्याङ्क अन्तिममा कसले प्रकाशन गर्दछ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव विकास स्रोत केन्द्र, शिक्षा विकास तथा समन्वय एकाइ स्थानीय तह। विद्यालय स्तरको शैक्षिक तथ्याङ्क अन्त्यमा कसले प्रकाशन गर्दछ? यो प्रकाशन गर्ने हो शिक्षा तथा मानव विकास स्रोत केन्द्रले प्रकाशन गर्दछ। 15औं आवधिक योजनाका उद्देश्य कुन हुन् भनेको छ। 15औं आवधिक योजनाका उद्देश्य कुन हो? सबै नागरिकमा सञ्चार तथा सूचना प्रविधिको सहज पहुँच तथा उपयोग विस्तार गर्नु, सञ्चार र सूचना प्रविधिको सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय बनाउनु, सञ्चार र सूचना प्रविधिमा आधारित उद्योगको विकास गरी रोजगारी वृद्धि गर्नु। अप्सन डी माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ माथिका सबै भनिएको छ। अप्सन ए पनि हो, बी पनि हो, सी पनि हो अनि माथिका सबै राइट एन्सर रहेको छ। प्रश्न नम्बर 22, नेपालमा कम्प्युटरको पहिलो प्रयोग कहिलेदेखि भएको मानिन्छ? नेपालमा कम्प्युटरको प्रयोग कहिलेदेखि भएको मानिन्छ भनेको छ। विक्रम 2028बाट भएको मानिन्छ। अप्सन सी राइट एन्सर रहेको छ। नेपालमा विक्रम 2028मा नेपालमा कम्प्युटरको प्रयोग भएको मानिन्छ। प्रश्न नम्बर 23, बिना खड्का 4 किमी अगाडि गएर बायाँ मोडी 6 किमी हिँड्छिन्, उनी पुनः बायाँतर्फ मोडी 12 किमी दूरी तय गर्छिन् भने सुरुको बिन्दुबाट उनी कति टाढा पुगिन् भनेको छ। अब यहाँ मिना खड्का 4 किमी के हुन्छ त अगाडि 4 किमी, त्यसभन्दा पछि बायाँ मोडी बायाँ कति 6 किमी मोड्छन्, त्यसभन्दा पछि उनी बायाँतर्फ मोडिकन कति किमी मोडिन्छन् त 12 किमी दूरी तय गर्छन् भने सुरुको यो बिन्दुबाट यो बिन्दुमा कति टाढा पुगिन् भनेको छ, 10 किमी टाढा पुग्छन्। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 24, रारा मुगु भए जस्तै फोक्सुन्डो के हुन्छ? राराको मुगु भए जस्तै फोक्सुन्डो के हुन्छ भनेको छ यहाँ। भनेपछि के हुन्छ त? जुम्ला हुन्छ, जुम्ला हुन्छ। के हुन्छ? के हुन्छ? डोल्पा हुन्छ, फोक्सुन्डो डोल्पा हुन्छ। प्रश्न नम्बर 25, त्यो सबैभन्दा सानो भिन्न कुन हो जसलाई सङ्क जोड्दा परिमाण आउँछ, नेचुरल नम्बर परिमाण आउँछ भनेको छ। त्यो कुन होला त? त्यो कुन होला? 51.8 होला, 51.4 नेचुरल नम्बर आउँछ। अप्सन डी राइट एन्सर रहेको छ।